जय मसीह, न्यानो अभिवादन साथी, नमस्ते यहाँ सबैजनालाई। तपाईँहरू सबै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज भने म अब स्ट्यान्ड लिएर जाँदैछु भिडियो बनाउनुको लागि। हामी आज खर काट्ने प्लानमा छौँ। हाम्रो छोरी आज एक्लै राम्रोसँग खेलिरहनु भएको छैन। छोरी यहाँ यता हेरिदिनुहोस् त, यता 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 यता, यहाँ हेर्नु न, उता यता यता हेर्नु न, यता यता हेर्नुहोस् त, हेर्नुहोस् त। म छु अनि छोरी साथमा अब साथीहरू हिँड्न लागेको है। म आज तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु। म तपाईँहरूकै साथी रूपेश राई, राहेल इन्टरटेनमेन्ट। मेरो छोरीको नाम हो राहेल चाहिँ। अनि मेरो छोरीको नामबाट मैले यो चाहिँ नि च्यानल खोलेको छु। र साथीहरू सबैजनालाई न्यानो अभिवादन छ। अनि अहिले भने म चाहिँ नि भिडियो बनाउन गइरहेको छु। सो म तपाईँहरूलाई देखाउने छु। अनि आज हामी खर काट्दैछौँ, हाम्रो खेतालाहरू पनि हुनुहुन्छ। अनि भिडियोहरू हामी सुट गर्ने नै छौँ। अनि हेरेर मनोरञ्जन लिनु होला। जो जति नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। जो जति मेरो नियमित अडियन्स हुनुहुन्छ यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो कस्तो हुन्छ अन्तिमसम्म है त। म खरबारी आइसकेको छु है त। अब यो खरबारीबाट भिडियो सुट हुन थालिसकेको छ। खर काट्ने मान्छे हुनुहुन्छ है। खर काट्ने टोलीहरू घामले गर्दाखेरि एकदमै खर काट्ने टोलीहरू खरबारी त केही नदेखिँदो रहेछ यहाँ चाहिँ घामले तल्केर। आमामामा। ल।
हिजो 10 बजी, 10 चाहिँ बजिसकेको थियो होला हिजो फोन गर्दाखेरि।
ल साथीहरू, खर काटिँदैछ है।
उम्,
खर काट्ने क्रममा हामी यस्तो छ जङ्गल होइन, खर देख्नुहुन्छ।
भोलिको कार्यक्रम छ भने आज नै फोन गर्नु,
हो नि, त्यही त।
यतातिर चाहिँ काटिसकेको,
सुझाव दिनु, हामी पनि त सबै कुरा कामको पाराहरू मिलाएर हिँड्नुपर्ने हुन्छ।
तयार गर्नुपर्ने हुन्छ।
यता चाहिँ काटिसकेको, यहाँ चाहिँ काट्दै
म त्यही भएको त भान्जीको खोप नसकेसम्म चाहिँ जब कर लागि गएँ, खोप पनि सक्यो, त्यहाँबाट त गएँ।
उम्,
अनि आउँदा चाहिँ काट्नु टन्नै बाँकी नै छ है त।
म पनि वेटमा त जानुपर्ने गएकै छैन।
बिचै।
वेटमा त जानुपर्ने गएकै छैन।
बिचै दुःख पायो, नजिक भए पनि त हुन्थ्यो, यहाँ होइन पाइदलो हिँडेर जानुपर्छ नानीसँग सँगै।
हो नि।
त्यहाँदेखिको
त्यो डाँडा गाउँमा थियो।
यहाँ कुरा त खोपको विषय, ओल्ड भिजनको विषय भइरहेछ साथीहरू। त्यसको कुरा वास्ता नगर्नु होला, हाम्रो खर काटेको मात्रै ध्यान गरेर हेरिदिनुहोस् है। अब म पनि खर काट्न लागिसकेको छु नि।
जानु जा जाऊ, अब क्यान बात लागिसक्यो मान्छे।
ल जानु जानु भान्जीहरू, ल।
जा बाली, पैसा पाइदियो बाबाले।
मनिष लामाले भनेपछि जानु जानु ल जानु।
हिजो आइसकेर त
त्यत्रो टाढो। यो पनि तलै पो जानुपर्ने हो।
यहाँ हो र ओख्ने फेरि म त
यहाँ हो त हिजो म
हिजो जानुभयो, हिजो पनि लिम्बा किन्न आउँदा थिएन यो छ कि यहीँ भएको थियो
मैले ओख्ले गएको जाने काम पऱ्यो।
तेरिका यो त काम हुन्छ के त, यस्तो सानो सानो।
लिएर पुगेर झरेको
त्यो काटेर फाल्यो न,
फाल्दिनु र।
अनि के गर्नु त त्यस्तो राखेर।
छोरो त काटेर खानु।
राम्रो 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 गर्ने।
टिपेर लगेको भइहाल्छ नि लिम्बा दुई चार दाना 15 10 12 दाना पाकेर त म झोर्सकेको थियो।
अँ क्या
टिपेर लगेको भइहाल्छ नि।
ल्याउनु
म त ओख्ले गएको
निराश सक्नु घर पुगेको रहेछ, कोही पनि थिएन फेरि यहीँ रहेछ।
निरा चाहिँ थिएन र त्यो गएर बारेको थियो होला।
फेरि त होइन थिएन, बाँस राख्यो होला।
अँ बाँध हाल्नु भएको
एकछिन पनि नबसी आइगएछ फेरि।
ए
यहाँ पनि छैन, रित्तै घर म त बसेन।
हाम्रो बहिनी लजाइहालेछ नि छामे नदेखेपछि।
म उकालो गएको थिएँ
अनि
त्यसमा लजाइस के आएको?
फर्केपछि त लजाउनु नानी भए पो लजाउनु चस्मा लागेको छैन।
हुन त हो, अब त ठुलो भएको थियो।
अच्छा चायाले त मलाई त सक्यो हौ।
पर्ने त्यो कुना हो समय जाडो मौसममा जानुपर्छ। नानी आज कुकुरै नबाटी पायो नजर छुट्यो भने छुट्यो छुट्यो भनेदेखि
के भएको त है? त्यो पलाउनु बिर्सेको कि के भएको?
बाख्राले खाएर पिता भइरहेको है, त्यो नचलाएको है। त्यो
ए होला, सही भन्नु।
बाख्राले खाना खाने जस्तो हुन्छ कि भाँडामा त एनमा यस्तो त त्यो तल उमा खराब काट्यो हामीले त काट्यो अझै काटेको
झन्डा अल्छी छ
अनि शीतला त पाउनु सजिलो पनि खर पनि पर्छ।
सजिलो हुन्छ त्यतिखेर। मेरो अलग बाटो के गर्ने
तल ककरकोमा गएको त्यो पनि बाँध राखेको
त्यसले म यहाँ जान्छु त। त्यो चाहिँ बाबी खर अलग्गै राख है।
पर्ने
ढाकेर होइन, त्यसै मिसाएर माथि
माइली गाडी बाख्रा बाख्रा लिएर गएको।
अँ मलाई सोधेको थियो काकीले, काकी मेरो छैन मरेर सकेको, त्यो तपाईँले सोधिनु भएको एउटा पठाउने रहेछ पाथी छ, त्यो पठाउने भइरहेको भन्दै मलाई चाहिएको थियो भन्थ्यो। बेटेनतिर फोन गरेर बुझ्दो न भन्थ्यो। फेरि पछिबाट त भेटेँ भेटेँ बोको यहीँ सन्तोष बाबुको दिनु भयो भनेको छु मैले।
ए
ल लैजाउँ
यो त सन्तोष बाबुको हाम्रो लग्यो
हो। मम्मीले पनि पूजा गर्ने कि हौ, घरमा मात्रै गएको।
होइन?
माइली चाहिएको लिएर जाउँ भनेर गएको कि परेवा लगेको
बेकारको खबर है।
नलग्यो हौ।
भोलि त लानु पऱ्यो त परेवा सरेवा पनि
म त कस्तो खालको बजार गएको पनि थिएँ।
होला। ठुलो खोलाको बगरमा पूजा गर्नुपर्छ परेवा पाखा।
म त मन्दिरै
मन्दिर त छैन अरे, बगरमा छ।
बेटा खोला नि ठुलो खोला
पोहोर लामे दमाईले पनि लगेको थियो हाम्रोबाट होइन, मारेछ लगेर पूजा पूजा गरेन छ।
उता
के हो पाखा लोखा
लगेर राखेको अरे माथिको बाख्रा माथि बाख्रा मुनि राखेर आफन्तकोमा माथिको बाख्राले पिसाब पनि गर्दैछ अरे। अनि जाली पक्रेर मरेछ अरे। त्यसमा फेरि अर्को पालि पूजा गऱ्यो भन्थ्यो,
ए उपरमा राख्नु पर्थ्यो नि त आफ्नो।
त्यो अर्काकोमा राखेको गार्डनले कक्रिएछ भन्दै थियो।
ए उमा कटारी जाँदाखेरि
अँ पोहोर सुन्तला लिएर गएको थिएँ धानको
गाडीमा लग्दा लोखा
लगेर चाहिँ अब सुन्तला बेचिसकेर पूजा गरेर हिँड्नु भनेको मरेछ अरे। 2 दिन र दिन
हाम्रो भोक पनि लाग्यो, त्यो खान नपाएपछि मऱ्यो।
बकरी पनि पूजा गरे भए त हुन्थ्यो रहेछ।
अँ पहिला गएर
लगेको दिन पूजा गरेर पो हुन्छ त, टन्डरा बेचिरहेछ त। अनि के
जानु जाने आएछ आज चाहिँ
कहाँ यो कटारी मात्रै उसको जेठानीहरू कटारीमा
जेठानीहरू घर
ए घर आएर उता कटारी
जानु जाने कटारी गएको बिर्सेमा
कटारी गएर आमाहरूसँग आउने अब
आउँछ त अन्त आज
जेठानीहरूले घर आइसक्यो त।
मम्मीहरूले त आज आउनु
त्यो खर पनि कस्तो खालको खर कि हेर्नु।
ए आफ्नो जस्तो कि त्यसै काट्नु
फेरि छँदैछ नानी पऱ्यो आज
मैले दिने थोरै ठुलो गरेन बाबा रमेश बाबुको त्यो तल्लोपट्टि ठुलो खर्बन काटेको मेलेले काटिनु पर्ने चिरु छिरु मालाहरू छोड्नु आउने मेलेले काटिनु पर्ने त्यो पनि काटेको हामीले धर्मिलो रमेश बाबुको त्यो ठुलो खर्बन
कहाँ
त्यसो गर्नु त अहिले सबै माथिएछ।
ए
सानो फेरि त्यो खर्बन चाहिँ एकछिन चाहिँ घामले भेट्ने घामले पोल्ने, त्यहाँदेखि उता खोलाको
त्यहाँ छ हौ
खानाले काटिनै चाहिन्छ भने
छिले धान लगाउनु पर्ने खाजा लान्थे
त्यहाँ त छैन त
खोइ त्यहाँ काट्न
होला एक महिना
चार हुन्छ भन्छ
चार
15 15 दिन लाग्यो त्यो खर काट्नु। खेतला मैले थोरै लगेन, जो जति भएको डाँडा डाँडा यहाँको लसुमन, यो के के लसुमन अर्को साङमा माथि डाँगी सपना काली घोडैनीहरू। अनि त्यहाँ बोला घरको पनि खोले म थुप्रै लगाएँ
यसले त छुट्टै भन्नु,
यो पनि त्यो खर बाबे चाहिँ अलग्गै राख्न।
खेतला।
त्यही त भनेको त म त भुलिहालेँ।
त्यो खर पनि सानै रमेश कामको फेरि शासन जम्मै मेलैले काट्नुपर्ने, सिप्रुङमाला तिरु मेलैले है एउटै नोसरी काटिनु भयो नि, त्यो त्यस्तै काटेर चिल्लो
अँ चिल्लो बनाइदिनु पर्ने।
अनि त्यो खर आधी आधी कि होइन?
आधी आधी बट्टे बाँधेपछि उसले कट्टरी भारी हुन्छ खर।
बट्टे।
तिमीहरूलाई 35 35 भारी कति कति भारी पर्छ मान्छे भरेर आखा त्यो पर्छ है। हामीलाई त्यस्तै 12-13 डोरी 12-13 डोरी परेको थियो हौ सुबह आएर मलाई एक फाटालाई
अँ आएको साल मैले थोरै काट्न खर।
ए 26 26 डोरी त परिहाल्छ ल।
त्यस्तै परेको एउटा कटरी 80 भारी हुन्छ भन्छ रमेश बाबुले।
एक महिना।
खर भन्नु त हर्ष लाग्यो नि हौ, सानो थिएन खर पाख त
अँ बाँधियो पनि खर पनि।
बाब्बे पनि सरी
तर धेर अरेरी गाह्रो है सामा।
अरेरी काँडा मेरे काट्नुपर्ने सिप्रुमालाहरू पनि भएको चिरुहरू पनि भएको। एक बान जाने मेरो खाजा बोक्रै सकेको भात खायो अनि गयो। बाबा र आमा फेरि म एउटा जान्छु त्यहाँनिर अनि घामले पोल्ने अनि खाजा खाने बेलामा ऊ अब जाँड खाउँ घामले पोल्छ, अब जाडो हुन्छ एकछिनमा घामले फेरि झुल्काएर जाडो हुने नै पर्छ नि।
अनि
त्यतिखेर त्यहाँ सक्थ्यो काट्यो।
माको साल थोरै काटेँ मैले खर, हर्बटे तल्लो खरमसम्म काटेँ।
अर्को साल
अँ थोरै काटेँ अब मैले यहाँ म बस्ने आएको छ हरोबट्या पुग्छ दरिकामा माथि तल्लो खर पनि सबै राम्रै त्यो लाना धम्साना पानी सबै।
होला होला है होला। ओहो त्यो त काटेर थाहा पाएँ।
अँ
त्यो पनि एक दिन तिमीहरूलाई खेतला हुन्छ त्यहाँ फेरि भन्ने भने
भन्छ होला जान्न।
हाम्रो निराशेलाई पठाइनु पर्ने सम्बरले काठ गैरको बोकी ल्याएछ खर्कान्छु भाइले भनेको छ र पछि थिएँ निराशे गएर एक दिन आधा खुट्टा काटिदिएर आयो भन्नु पऱ्यो नि त। काट पारेन चिल्ले पारेर काट छोटे पारेर
अँ सानो काटेर खेल्दैन उँधो।
त्यहाँ चिल्लो पारेर काटेपछि आउँछ खर भन्नु
अँ छोड्यो भने आउँदैन।
आउँदैन। खर पनि छैन है। पोहोर परार बुहारी ठाउँलाई दिने दिने खोज्ने दिँदैन, घर त्यस्तै डर्रको बुढी खोज्ने दिँदैन।
मैले जङ्गलभरि काटिया त बरा।
जङ्गलभरि काट्यो बुहारीलाई घर ढर्र भयो, उठ्ने ठाउँ नपाएर कोले पाउँछ
मागे मागे ठाउँबाट खर पनि दिएन बरा।
त्यो माथि माथि पनि ल त्यो पनि
ल माया ठाउँ खर पनि दिएन। लामालाई दिएको भन्यो भरे भने के लामाले काट्दो रहेछ, मान्छेले काट्यो।
काट्यो त।
पछि अब बेला बेला यस्तो कुरा भएछ नकाट्ने भने
काट्दिनँ।
उसले चाहिँ नदिने पछि दिएर जस्तो गरेको थियो, नकाट्ने नकाट्ने भने अब दिने खोजिने अब यसपालि काट्ने
त्यही साल हेर त तपाईँले माथि तुलसी नानाको पनि काटेको।
काट्यो त भिरमा तिनीहरूले सघाइदिएर मलाई यो सुस्मिता बिनुली जानुका युनिसा यही साल काटेर नपुगेर जङ्गलभरि काट्यो त मैले बुहारी खाने।
अँ जानु कहाँ होइन त। अँ त्यहाँदेखि नकाटिएको त्यो खरानमा हाम्रो कोप्लाले अरू साल काटेको जम्मै कुहिरहेको खर।
अँ मैले काटिकन पोहोर काटेर छ, मैले परार साल काटेको नि
अँ थोरै अल्छी लाग्छ चाहिँ होइन।
यही मैले अस्ति लामा पनि
फेरि त्यहाँ पहिला खुट्टा पनि नअल्झिने हो उनीहरू त आज मेरो पनि अल्झिनु पर्ने, मेरोसम्म अहिले नअल्झिएको त्यो त।
फेरि यसपालि ढिलो काट्यो, मैले त छिटै काट्ने थिएँ पोहोर परार।
अँ छोटो त चिप्ली झर्ने ए भगवान्।
हो त्यो मैले अस्ति भनेको छिटै काट्नुपर्छ तिमीहरूको भने
ल यो काट्या चाहिँ बरु जङ्गलतिर काटियो भने धेर काट्थ्यो होला खर सबैले, एक कुला ल्याइदियो भने एक कुला ल्याउँथ्यो होला भनिदियो भने।
जङ्गललाई यो पोहोर परार मुढोको पनि थोरै छैन खर, मलाई थोरै लोभ लागेको थिएन, अस्ति अस्ति काट्नु भ्याएको मैले अस्तिसम्म काटेँ म निकै काट्थेँ भ्याएको त काट्नु न सन्चाउनु फेरि आफू पनि बिरामी छु फेरि पनि त कुरो गर्दा हते भएको त के गर्नु फेरि नबनाइ भएको छैन पछ्याडो अनि पछि के हो
अँ माथि पानी लिएर भनेर त जानु जान भन्नु पर्दैन। जा माथि घर जा, टिममा होला पानी एक दुई लिएर खाएर आएको।
ल सिममा छ घरमा जाने प्यास लाग्यो।
अँ एक जम्बू लिएर आएको मैले होइन।
मै पनि छ नि त थियो घरमा कि मलाई पठाउनु त भाउजू पठाउनु
के म लिन जान्छु।
जम्बु पानी चाहिँ यही आउँछ होला पानी।
फेरि मैले टिका म्याचिङ मिल्दैन मिल्दैन, अनि पानी नि चाहिन्छ कसैलाई।
पानी ल्याउनु मेट्छ, पानी चाहिन्छ।
लु ल त जा हुन्छ ल।
चिसोले है आइरहेको पानी चिसो होला,
पानी आएको त चिसो छैन।
तर ऊ पुर्या छैन, तातो छैन।
बहिनी जानु कि म जानु? बहिनी म जानु?
यही जाओस् न, यही जान्छ होला, छिटो आउँछ। अनि छिटो आउँछ छोरो भाउजू।
अँ भाउजूभन्दा त भाउजू त फेरि कछुवाभन्दा फास्टै छ।
पाइन्छ। म जान्छु यहाँ मुठा बाँधेर।
ल ल
हाम्रो घरतिर त जाडो आउँछ, यहाँ चाहिँ मलाई घामले छोरा साह्रो पोलेन। के भएको यो?
अलिक
हाम्रो त राम्रै घामले नभेटेर जाडो हुन्छ खर्च।
के थियो हाम्रो घर पनि पोल्छ।
यहाँ त मलाई त आज घामले साह्रो पोल्यो है, जाडोमा बस्दा बस्दा।
अनि
अघि ल्याउनु पर्ने यो पानी त फेरि घामले
हाम्रो नानीहरू करालीबाट आएको प्ल्याक प्ल्याक पर्दाखेरि ओख्ले पुग्यो मर्ने
थाकिन्छ बोरा पराल सरकार छैन।
जाने
नजाँदा नि हुने त्यो मुलाले एउटा झोलाले पुग्दैन।
भन्दा भनेको फोन गरे गरेछ त
त्यहाँको तम्बरे जान छोडे रातो
झोलामै पर्ने न त्यसलाई पुगेको पुग्नु चाहिने उनीहरूलाई यत्रो साह्रो दुःख पाउन
तम्बरे छोडे। त्यही दिन्छ हौ झोलाहरू केही जाने जानुपर्छ क्या, आएको सुविधाले यसो छोड्नु हुँदैन त हौ।
खै छ्यामै हाम्रो नानीलाई
अन्त ओइ यो बाबे खर मात्रै राख्नु रहेछ, के गरेको यो?
मलाई
परेको त्यो पनि
दिमागै छैन तेरो, कसरी अगाडि बढ्ने यार।
साबुनहरू दिन्छ
अब हिजो पनि मैले यसो सोचेँ के हो भन्दा कुरा त्यो कुपोषण नानीहरूलाई पत्ता गरेर जाने अरे। अनि मैले लु म चाहिँ अब सकिनँ आइनँ भने काम गर्नेको ढङ्ग रङ्ग यार के गरेँ उता बा
कुपोषणमा पऱ्यो भने हाम्रो पानी फेरि पऱ्यो भने त केही पनि भयो, जस्तो भए पनि कडा न कडा छ,
केही दिएन होइन माथिबाट कि दियो?
केही पनि नदिएको। कुपोषणमा पऱ्यो नानीहरूलाई अन्डा के के काटी चिकुवाहरू बाँडिने अरू मान्छे पछि त मेरो नानी परेको भन्थ्यो। हाम्रो त सानो कना थियो, लग्नु पनि छोडेँ, दिएन पनि, भिटामिन सिटामिनहरू पनि आउँदैन, खुवाएको पनि छुइनँ।
दिएन दिनु पर्ने।
त्यो फटाहरूले म त अलि राम्रो लागेन कि दिएको भए पो।
त्यही त नि।
त्यो उनीहरूको जागिर पकाउनलाई अब के हो?